ओके, मैले सुरु गरेँ ल। हामी लिज फाइनेन्सिङवाला च्याप्टर डिस्कस गरिरहेको थियौँ कर्पोरेट फाइनेन्सको, र मैले लास्ट टाइम केही कन्सेप्चुअल पार्ट, त्यो सँगसँगै केही न्युमेरिकलको पार्ट, एउटा न्युमेरिकल पनि डिस्कस गराएको थिएँ र 12 मार्क्स 12 नम्बरको क्वेसन चाहिँ मैले हिन्ट्स दिएर पठाएको थिएँ, यो क्वेसन सल्भ गर है भनेर। र आज चाहिँ मैले यो 9 नम्बरको क्वेसन डिस्कस गराइदिन्छु है। बुक छ भने बुक चाहिँ अगाडि पल्टाएर बस्नु, यहाँनिर क्वेसन नम्बर 9 हेर्ने है। क्वेसनले के भन्दैछ एकछिन बुझौँ, त्यस्तो केही पनि छैन है। क्वेसनले जस्ट ओन्ली के भनिरहेको छ भनेर बुझ्नु पर्यो, then calculation गर्दाखेरि यो चाहिँ अलिकति छुट्टै पार्ट छ, त्यही भएर अलिकति ध्यान दिनु। हेर त ए नम्बरको क्वेसनले के भन्दैछ, 9 नम्बरको एमा the Delta company produces industrial machines है, यसले मसिन प्रड्युस गरिरहेको छ which has 5 year life भनेर दिएको छ। भनेको यो कम्पनीले मसिन प्रड्युस गरिरहेको छ र जुन मसिन प्रड्युस गरेको त्यो मसिनको लाइफ चाहिँ 5 इयर्स छ भनेर दिएको छ। Life n is equal to 5 years भनेर लेख है। एन्ड then अर्कोमा हेर त त्योभन्दा पछाडि के भन्दैछ, Delta is willing to either sell the machine for rupees 3 lakhs भनेर भन्छ। भनेको यो मसिनले, यो कम्पनीले अरू यो इन्डस्ट्रीले जुन मसिन प्रड्युस गरिरहेको छ त्यो मसिनलाई उसले सेल गर्ने प्लान गरिरहेको हो क्या, र सेल गर्यो भने उसले 3 लाख रुपिसमा सेल गर्छ भनेर भनेको हो है। यो कम्पनीले सेल गर्दैछ भन्नुको मतलब कोही बरो कुनै पर्चेजरको लागि अरू बायरको लागि यो बाइङ प्राइस दिइरहेको अरू पर्चेज प्राइस भनेर क्वेसनले प्रोभाइड गरिरहेको हो क्या। त्यसो भए यहाँनिर यो सेलिङ प्राइस भनेर लेखे पनि हुन्छ, पर्चेज प्राइस भनेर लेखे पनि हुन्छ, त्यो तिम्रो मर्जी है। क्वेसनले सेलिङ प्राइस युज गरेको छ, त्यही भएर सेलिङ प्राइस भनेर लेखे पनि हुन्छ। यो कम्पनीले सेल गर्दाखेरि अरू जुन कम्पनीले प्रड्युस गरिरहेको त्यो कम्पनीले सेल गर्दाको प्राइस भन्न खोजेको हो क्या। यसको मतलब अरूको लागि यही प्राइस चाहिँ पर्चेज प्राइस भनेर हो नि त। त्यही भएर तिमीले सेलिङ प्राइस भनेर लेखे पनि हुन्छ, पर्चेजिङ प्राइस भनेर सो गर्दा पनि हुन्छ, त्यो तिम्रो मर्जी। मैले यहाँ दुवै लेखिदिएको छु, is equal to rupees 3 lakhs भनेर दिएको छ। र कहीँ कतै तिमीलाई पर्चेज प्राइस सेलिङ प्राइस भनेर क्वेसनले प्रोभाइड गरेको हो भने that is I0 भनेर दिइरहेको, यहाँनिर मैले पछाडि गएर I0 पनि लेखिदिएँ है। अनि अर्कोमा हेर त, or lease them at a rental that भनेको यसले अरू कसैलाई रेन्टमा प्रोभाइड गर्न पनि सक्छ भन्न खोजेको हो। अनि because of competitive factors yield and after tax return to Delta of 6% भनेर दिएको छ। भनेको मतलब त्यहाँनिर रिटर्न चाहिँ 6% छ है भनेर क्वेसनले प्रोभाइड गरियो। अनि it's a cost of capital that is the company's competitive lease rental, sorry त्योभन्दा पछाडिको लाइन हेरेर what is the company's competitive lease rental rate भनेर सोधिरहेको छ। भनेको कम्पिटेटिभ लिज रेन्ट चाहिँ कति हुन्छ क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको हो क्या। अब कम्पिटेटिभ लिज रेन्ट क्यालकुलेसन गर्नुपर्ने छ भने त्यति बेला कसरी क्यालकुलेसन गर्ने भनेर मैले सिकाइसकेको छु। यहाँनिर पहिला सुरु त लेखिरहेको आफ्टर ट्याक्स कस्ट भनेर है, कस्ट ट्याक्स पछिकै कस्ट भनेर तिमीलाई क्वेसनले क्लियरली दिएको छ, is equal to 6% भनेर। यो आफ्टर ट्याक्स कस्टलाई तिमीले केडिटी युज गर्न सक्छौ है। यहाँनिर लेख KDT is equal to 6% भनेर क्वेसनले प्रोभाइड गरेको छ, यहाँनिर 6% भनेर लेख है। त्यहाँ क्वेसनमा हेर त आफ्टर ट्याक्स रिटर्न भनेकै छ र आफ्टर ट्याक्स कस्ट भनेकै छ क्या। यो कम्पनीको लागि रिटर्न हो, जसले बरो गरेर लिएर जानेवाला छ त्यसको लागि त यो कस्ट भनेर हुन्छ क्या। त्यही भएर यसलाई मैले केडिटी भनेर लेखिदिएँ, that is 6%। अब ब्राकेटमा हेर, assume straight line depreciation, zero salvage value दिएको छ भनेको मतलब त्यो बुक साल्भेज भ्यालु जिरो हुन्छ, and an effective corporate tax rate of 40% भनेर दिएको छ। यहाँ टी प्रोभाइड गरिरहेको, tax rate is equal to 40% भनेर लेख है। ट्याक्स रेट यहाँ टी भनेर दिएको छ, is equal to 40% भनेर नोट डाउन गरिराख्ने। ल I think यहाँसम्म भयो। अब क्वेसनले क्यालकुलेट गर्नको लागि सोधिरहेको कम्पिटेटिभ लिज रेन्ट चाहिँ कति हुन्छ, इफ उसले रेन्टमा प्रोभाइड गर्ने हो अर आफूसँग भएको मसिनलाई लिजमा अरूलाई दिने हो भने चाहिँ रेन्ट कति रुपिज डिटरमाइन गर्नुपर्छ अर फिक्स गर्नुपर्छ भनेर सोधिरहेको हो क्या। त्यो भनेको मतलब यहाँनिर कम्पिटेटिभ रेन्ट क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको छ, कम्पिटेटिभ रेन्ट भनेर लेख है। कम्पिटेटिभ रेन्ट यसलाई डिनोट गर्दाखेरि एलटीले डिनोट गर, LT is equal to what. र अब कम्पिटेटिभ रेन्ट क्यालकुलेसन गर्नुपर्ने छ भने त्यति बेला मैले कन्डिसन यो हुनुपर्छ है भनेर लेखाइदिएको छु क्या। PV of leasing should be equals to PV of purchasing भनेर लेखाइदिएको छु। त्यसो भए कन्डिसन फर कम्पिटेटिभ रेन्ट भनेर लेखिराख, कन्डिसन फर कम्पिटेटिभ रेन्ट भनेर लेख्नु है। कन्डिसन for competitive भनेर लेख, condition for competitive rent। Competitive rent calculate गर्नको लागि कन्डिसन के हुनुपर्नेछ यहाँनिर लेखिराख। पिभी अफ लिजिङ, मैले पिभी अफ लिजिङलाई एल लेखेँ, is equal to PV of purchasing भनेर हुनुपर्छ। ल, यति काम चाहिँ बुझिराख्ने। अब त्यसो भए पिभी अफ लिजिङको लागि फर्मुला युज गरिराख है। पिभी अफ लिजको लागि जुन फर्मुला युज गर्नुपर्नेछ त्यो टेबलबाटै पनि डिराइभ गर्न सकिन्छ है। तिमीले टेबल बुझेको हो भने त्यसकै बेसिसमा पनि लेख्न सकिन्छ भनेको थिएँ। That is LT अनि त्यसपछि 1 माइनस टी भनेर गर्नुपर्छ अनि मल्टिप्लाई पिभिआइएफए अनि केडिटिएन गर्ने हो भनेर भनेको थिएँ है। ल, यो फर्मुला चाहिँ लेखिराख्नु पर्यो। यो भनेको पिभी अफ लिजिङ भन्न खोजेको। र पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि सबैभन्दा पहिले आई जिरोलाई लगेर पोस्ट गर्नुपर्छ भनेको थिएँ। I zero भनेको purchase price or selling price है। आज पर्चेज गर्दाखेरि कति रुपिजमा पर्चेज गर्दैछ, that is your I zero। अनि माइनस भनेर लेख अनि ठुलो ब्राकेट गर्नुपर्छ भनेको थिएँ। आइटिसी कहीँ कतै इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट प्रोभाइड गरेको थियो भने यहाँनिर इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटलाई लगेर पोस्ट गर्नु पर्थ्यो। अनि प्लस यहाँनिर डेप्रिसिएसन भनेर लेखाइदिएको थिएँ है, डेप्रिसिएसन अनि मल्टिप्लाई टी, because डेप्रिसिएसनमा ट्याक्स सेभ हुनेवाला थियो नि त, त्यही भएर डेप्रिसिएसन मल्टिप्लाई टी भनेर गर्ने। र अब स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ, त्यही भएर यहाँनिर पिभिआइएफए भनेर लेख अनि केडिटिएन भनेर गर्ने हो है। केडिटी भनौँ ल त्यसलाई, केडिटिएन भनेर गरिदियो। अनि फेरि यसमा प्लस अर्कोमा स्याल्भेज भ्यालु पनि हुन्थ्यो, स्याल्भेज भ्यालुलाई लगेर पोस्ट गर्नु पर्यो है। स्याल्भेज भ्यालु अनि यान स्याल्भेज भ्यालु त अब एकचोटि मात्र आउँछ नि त, लास्ट इयरमा गएर मात्र आउँथ्यो क्या, त्यही भएर स्याल्भेज भ्यालुलाई चाहिँ पिभिआइएफले मात्र मल्टिप्लाई गर्नुपर्छ अनि केडिटिएन भनेर गर्ने है। त्यो डेप्रिसिएसनलाई पिभिआइएफएले मल्टिप्लाई गर्ने हो, because depreciation भनेको वर्षै पछि हुन्छ क्या, अनि वर्षै पछि हुने फ्याक्टरलाई तिमीले पिभिआइएफएले मल्टिप्लाई गर्नुपर्छ अनि एकचोटि मात्र आउँदैछ भने त्यसलाई पिभिआइएफले मल्टिप्लाई गर्ने हो। ल, यो गरिसकेपछि यहाँबाट ब्राकेट क्लोज भनेर गरेका थियौँ। अनि यो फर्मुला चाहिँ सबै लेखेर सो गरिदिउँ ल। रिपेयर एन्ड मेन्टेनेन्स भनेर गर्थ्यौँ अनि repair and maintenance after tax चाहिन्थ्यो, त्यही भएर 1 माइनस टी भनेर गर्नु पर्यो। अनि रिपेयर एन्ड मेन्टेनेन्स पनि त्यो पिभिआइएफएले मल्टिप्लाई गर्नुपर्छ, because यहाँनिर वर्षै पछि रिपेयर एन्ड मेन्टेनेन्स कस्ट पनि इन्कर भएको हुन्छ, इफ कहीँ कतै रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर क्वेसनले प्रोभाइड गरेको थियो भने। ल, अब यसमा लगेर भ्यालु पोस्ट गर्ने हो र योबाट एलटीको भ्यालु चाहिँ क्यालकुलेसन गरिदिने है। ल, मैले भ्यालु पोस्ट गर्न सुरु गरेँ। एलटीको ठाउँमा एलटी 1 माइनस टी भनेको ट्याक्स रेट हेर न, माथि 0.40 भनेर प्रोभाइड गरेको छ। अनि मल्टिप्लाई पिभिआइएफएको पिभिआइएफए भनेर लेखिरहेको, केडिटी भनेको क्वेसनले आफ्टर ट्याक्स कस्टै अर आफ्टर ट्याक्स रिटर्न भनेर प्रोभाइड गरेको छ, that is 6%। त्यसपछि पिभिआइएफए केडिटीको ठाउँमा 6%, यान भनेको लाइफ 5 इयर्स प्रोभाइड गरियो है। यो लेफ्ट ह्यान्ड साइडको पार्ट सकियो। अब आई जिरोमा हेर त माथि 3 लाख रुपिज भनेर दिएको थियो है, purchase price or selling price भनेर। अनि माइनस आइटिसी भनेर केही पनि क्वेसनले प्रोभाइड गरेको छैन, that's why it is zero। अनि प्लस डेप्रिसिएसन हेर त, डेप्रिसिएसन को लागि स्ट्रेट लाइन डेप्रिसिएसन भनेर क्वेसनले भनेकै छ, माथि हेर न, एजुम स्ट्रेट लाइन डेप्रिसिएसन भनेर भनेको छ अनि जिरो स्याल्भेज भ्यालु भनेर भनेको छ। त्यो भनेको स्ट्रेट लाइन डेप्रिसिएसन कहीँ कतै भनेको छ भने अब केही स्टेप तल वर्किङ नोट भनेर देखाइरहेको है, 6-7 लाइन छोड न पुगिहाल्छ। वर्किङ नोट गर अनि यहाँबाट डेप्रिसिएसन क्यालकुलेसन गर्नु पर्यो। Depreciation is equal to purchase price minus book salvage value भनेर गर्थ्यौँ अनि डिभाइडेड बाई एन। किन यो फर्मुला युज गरेको? Because क्वेसनले स्ट्रेट लाइन डेप्रिसिएसन भनेको छ, that's why यो फर्मुला युज गरेको हो। अनि पर्चेज प्राइसको ठाउँमा 3 लाख रुपिस लगेर पोस्ट गर, माइनस बुक स्याल्भेज भ्यालु भनेको जिरो है, स्याल्भेज भ्यालु जिरो हुन्छ भनेर क्वेसनले भनेकै छ। अनि डिभाइडेड बाई एन भनेको 5 इयर्स हो है भनेको थियो क्वेसनले। ल, यसको ठाउँमा डेप्रिसिएसनको ठाउँमा यहाँबाट 60,000 भनेर क्यालकुलेसन भयो। यो 60,000लाई लगेर माथि फर्मुलामा पोस्ट गरिदिने, 60,000 भनेर लेख अनि मल्टिप्लाई ट्याक्स भनेको 0.40 भनेर छ, मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए अनि केडिटीको ठाउँमा 6% भनेर लेख, यानको ठाउँमा 5 इयर्स भनेर गरिदिने। अनि प्लस स्याल्भेज भ्यालु है, त्यहाँनिर बुक स्याल्भेज भ्यालु केही पनि हुँदैन भनेको छ, that is zero भन्न खोजेको हो क्या। अब जिरो मल्टिप्लाई यो जिरोभन्दा पछाडिको फिगर लेखे पनि लेख, नलेख्दा पनि केही फरक पर्दैन, जिरोलाई जतिले मल्टिप्लाई गरे पनि यहाँनिर जिरो नै आउने हो। र रिपेयर एन्ड मेन्टेनेन्स कस्टको कहीँ कतै कुरै गरेको छैन, त्यही भएर मैले सिधै पछाडिको पार्टलाई जिरो भनेर लेखिदिएँ ल है। रिपेयर एन्ड मेन्टेनेन्स कस्टमा मैले यहाँ जिरो भनेर ल लास्टमा लेखिदिएँ नि है।
लास्टमा 0 भनेर लेखिदिएँ। ल, अब यो इक्वेसनबाट तिमीले एलटीको भ्यालु क्यालकुलेसन गर्ने। पहिला सुरु यो 6% 5 इयर्समा भ्यालु कति छ मलाई भनिदेऊ न है। हेर त, पिभिआइएफए टेबल पल्टौ। 6% 5 इयर्समा भ्यालु हेर त कति छ सीता?
6% 5 इयरमा 4.2124।
ल, 4 पोइन्ट
2124।
ल, 2124 है। अनि is equal to पछाडिको पार्ट जस्ताको त्यस्तै लेखिराख। ओके, यहाँनिर 3 लाख्स भनेर छ, 3 लाख्सको 3 लाख्स लेख, अनि माइनस यो पछाडिको पार्ट पनि भ्यालु पोस्ट गरिराख। त्यो जिरोको जिरो लेख्दा पनि भयो, नलेख्दा पनि हुन्छ। 60,000को 60,000, अनि मल्टिप्लाई 0.40, अनि यसमा पनि पिभिआइएफए 6% 5 इयर्स हेर्नुपर्छ। That is अघिकै भ्यालु 4.2124 भनेर गर। ओके, अनि प्लस पछाडिको पार्ट त यो जिरो नै भइहाल्यो, ब्राकेट क्लोज भनेर गरिदिउँ। ल, अब यो गर न है, कति आउँछ एलटी, अनि मल्टिप्लाई 0.60 मल्टिप्लाई 4.2124 भनेर गर। That is हेर त 4.2124 मल्टिप्लाई 0.60 भनेर गर, that is 2.52744 भनेर आयो होला। यसलाई लगेर पोस्ट गर पहिला सुरु अगाडिको पार्टमा है, 2.52 अनि 744 लगेर पोस्ट गर्ने हो। अनि is equal to यहाँनिर 3 लाख्सको 3 लाख्स भनेर लेख। ओके, अनि माइनस यो कति आउँछ पछाडिको पार्ट गर त 60,000, अनि मल्टिप्लाई 0.40 गर, मल्टिप्लाई 4.2124 भनेर गर। That is हेर त पछाडिको पार्ट 1,01,097 point something आयो होला। ल, 1,01,097.6 भनेर आउने रहेछ। अब योबाट एलटीको भ्यालु क्यालकुलेसन गरिदियो। एलटी is equal to पहिला सुरु त पछाडिको पार्ट 3 लाख अनि माइनस 1,01,097 भनेर गर है, 97.6 पनि छ, त्यसलाई पनि लेखिराख न, अनि डिभाइडेड बाई 2.52744 भनेर गर, कति आउँछ हेर है, कति आयो हेर त यो गर्दा 78,697 point something आयो होला, लेखिदिउँ है 78,697.17 or 18 भनेर लेखिदियो। ल, यो चाहिँ कम्पिटेटिभ लिज रेन्ट भनेर हुन्छ। यसरी क्यालकुलेसन गर्ने हो। इफ कहीँ कतै कम्पिटेटिभ रेन्टको कुरा गरेको छ भने तिमीले यो वे फलो गरेर अनि बल्ल क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यही भएर फर्मुला पनि सम्झिनुपर्छ, टेबुलेसन मेथड पनि राम्रोसँग थाहा भएको हुनुपर्छ है। ल, यो बी नम्बरको क्वेसन हेर है, बी नम्बरको क्वेसनले के भन्दैछ, मैले क्वेसन तल कपी पेस्ट गरेँ अनि त्यसपछि डिस्कस गरौँ ल है। ओके, अब बी नम्बरको क्वेसन हेर ल। The Gamma machine shop is contemplating the purchase of a machine exactly like those rented by Delta भनेको मतलब अब गामा कम्पनीले चाहिँ मसिनलाई लिजमा लिने काम, मसिनलाई के भने पर्चेस गर्ने कि भने लिजमा लिने भनेर प्लान गर्दैछ है। गामा कम्पनीले डेल्टा कम्पनीले प्रड्युस गरिरहेको वाला मसिन चाहिँ पर्चेस गर्ने प्लान गरिरहेको, exactly like those rented by Delta भनेको मतलब डेल्टाले जसरी रेन्टेड गर्दैछ अरू जसरी सेल गर्दैछ त्यही वेमा चाहिँ यो गामाले पर्चेस गर्छ अरू रेन्टमा लिन्छ, लिजमा लिन्छ भन्न खोजेको हो। अनि the machine will produce net benefit of rupees 1 lakh भनेको मतलब यो लिजमा लिए पनि त्यो मसिनले 1 लाख रुपिस बेनिफिट दिन्छ, पर्चेस गरे पनि 1 लाख रुपिस बेनिफिट दिन्छ भनेको है। त्यो मसिन युज गरिसकेपछि कम्पनीले 1 लाख रुपिसको बेनिफिट पाउँछ भन्न खोजेको। यसरी लिजको लागि पनि र पर्चेसको लागि पनि सेम इन्फर्मेसन हो भने त्यो इन्फर्मेसन इरिलेभेन्ट हुन्छ र त्यो इरिलेभेन्ट इन्फर्मेसनलाई चाहिँ कहीँ कतै इन्क्लुड गर्न पाइँदैन, बुझिराख्ने है। यो 1 लाख रुपिसलाई तिमीले कहीँ पनि लगेर पोस्ट गर्न पाइँदैन because it is an irrelevant information. यो पर्चेसको लागि पनि हो, लिजको लागि पनि हो, दुवै अल्टरनेटिभको लागि एउटै इन्फर्मेसन छ भने that should be ignored. अनि अर्कोमा हेर त Gamma company, Gamma can buy the machine for rupees 3 lakh or rent it from Delta at the competitive lease rental rate. अनि Gamma's cost of capital is 12%, its cost of debt is 10% and T is equal to 10%. Which alternative is better for Gamma भनेर सोध्दैछ। अब त्यसो भए फेरि यसमा है बी नम्बरको लागि कुन चाहिँ अल्टरनेटिभ गामाले प्रिफर गर्नुपर्छ भनेर सोधिरहेको छ। यहाँनिर अब डिसिसनको लागि पहिला सुरु के के गिभन इन्फर्मेसन दिएको छ, त्यो गिभन इन्फर्मेसनलाई नोट डाउन गर। मैले सर्टकट्स लेखिदिएँ। I zero is equal to or purchase price is equal to ₹3 lakhs भनेर प्रोभाइड गरेको छ। यहाँनिर 3 लाक्स भनेर लेखिराख। ओके, भनेको पर्चेस गर्ने हो भने 3 लाख रुपिसमा पर्चेस गर्नुपर्छ। अनि यहाँनिर कस्ट अफ डेप्ट भनेर दिएको छ, त्यो कस्ट अफ क्यापिटल युज हुँदैन है। कस्ट अफ डेप्ट दिएको बेलामा तिमीले कस्ट अफ डेप्ट चाहिँ युज गर्नुपर्छ। यसको मतलब केडी भनेर दिएको छ। केडी is equal to हेर त 10% भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँनिर 10% भनेर लेख, कस्ट अफ डेप्ट that is. अनि केडी, अनि फेरि अर्कोमा ट्याक्स प्रोभाइड गरेको छ, tax is equal to 40% भनेर दियो, यहाँनिर 40% भनेर लेख। अब त्यसपछि which alternative is preferable भनेर सोधेको छ। अब कुन चाहिँ अल्टरनेटिभ प्रिफरेबल छ भनेर डिसिजन गर्नको लागि तिमीले पिभी अफ लिजिङ क्यालकुलेसन गर्ने हो र पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन गर्ने हो। एकचोटि कम्पिटेटिभ रेन्ट क्यालकुलेसन गरिसकेको हो र कम्पिटेटिभ रेन्ट क्यालकुलेसन गर्ने पार्टमा नै यसरी अट्याच गरेर तिमीलाई डिसिजन सोधिरहेको छ भने तिमीले फर्मुला युज गरेर गरिदेऊ, केही पनि फरक पर्दैन। त्यो सबका सब प्रोसिडियर टेबुलेसन मेथड फलो गरिराख्नु पर्दैन है। पिभी अफ लिजिङ भनेर लेख, is equal to यसको लागि फर्मुला युज गर है। लिज रेन्ट भनेर हुन्थ्यो, एलटी भनेर लेख, त्यसलाई हामी सरी एल लेखे नि हुन्छ, एलटी लेखे पनि हुन्छ। अनि यसलाई वान माइनस टी भनेर गर। ओके, अनि मल्टिप्लाई पिभिआइएफए अनि त्यसपछि केडिटिएन भनेर लेखिराख। अब योबाट पिभी अफ लिजिङ क्यालकुलेसन गरिदिऊ। एलटी क्वेसनले के भनेको छ हेर त, रेन्टमा युज गर्ने हो भने अर लिजमा कम्पनीले फाइनान्स गर्ने हो भने माथि जति कम्पिटेटिभ रेन्ट भनेर क्यालकुलेसन गरेको छौ त्यसमै उसले लिज गर्छ भनेको छ क्या क्वेसनमा। त्यसो भए एलटी भनेको अघि भर्खर तिमीले कति क्यालकुलेसन गरेको छौ, I think 78,697 calculation गरेको छौ, त्यसलाई ल्याएर पोस्ट गर। 78,697 point something something छ, ल त्यसलाई 18 छ भन्ने लाग्छ, 18 लेख। अनि one minus T that is one minus 0.40 गर, अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर लेखिराख। अनि केडिटी चाहियो है, केडिटी भनेको हेर त त्यहाँ केडी भनेर 6% दिएको छ। अब यो केडिटी त्यो वर्किङ नोटमा सो गरे पनि हुन्छ, यतिकै सिधा लगेर पोस्ट गरिदिएँ मैले चाहिँ। यो केसको लागि केडिटी कसरी क्यालकुलेसन गर्ने भनेर तिमीलाई थाहा छ। अनि यानको ठाउँमा माथि 5 इयर्स भनेर दिएको थियो, त्यही 5 इयर्स युज गरेर अब क्यालकुलेसन गर्नु पर्यो। ल गरिदिउ। यो गर्दाखेरि यहाँबाट पिभी अफ लिजिङ कति क्यालकुलेसन हुन्छ है, मल्टिप्लाई गर्ने हो 78,697.18 भनेर गर, अनि मल्टिप्लाई यो भनेको 0.60 भनेर क्यालकुलेसन हुन्छ, मल्टिप्लाई पिभिआइएफए 6% 5 इयर्स अघि भर्खर माथि हेरेको छौ हेर त 4.2124 भनेर क्यालकुलेसन गरेको, टेबलबाट रिफर गरेको छौ, 4.2124 भनेर गर्ने। ल यो सबलाई मल्टिप्लाई गरिदियो, यहाँबाट तिम्रो कति आउँछ एन्सर, त्यो नै तिम्रो लागि पिभी अफ लिजिङ भनेर हुन्छ है। कति आयो हेर त, 1,98,000,
98,902.40।
902.40। ल यति आउने रहेछ है। अनि त्यस्तै गरेर अब फेरि पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर है। पिभी अफ पर्चेजिङको लागि तिमीलाई फर्मुला चाहिँ याद भएको हुनुपर्छ है। PV of purchasing is equal to I zero भनेर लेख्थ्यौ, यहाँनिर I zero भनेर लेखिराख, अनि माइनस आइटिसी भनेर गर्नु पर्थ्यो, लेख्दैछौ I zero अनि माइनस ब्राकेट गर आइटिसी इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भन्न खोजेको, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट लेख। ओके, अनि प्लस डेप्रिसिएसन भनेर गर्नु पर्यो, प्लस डेप्रिसिएसन अनि मल्टिप्लाई ट्याक्स भनेर गर्ने हो, मल्टिप्लाई पिभिआइएफए अनि फेरि यसमा केडिटिएन भनेर गर है, केडिटिएन भनेर लेखिराख। अनि प्लस स्याल्भेज भ्यालु, कहीँ कतै स्याल्भेज भ्यालु छ भने स्याल्भेज भ्यालु यान भनेर लेखिराख। यो लास्ट इयरमा गएर मात्र हुन्थ्यो, त्यही भएर लास्ट इयरलाई सो गर्नको लागि त्यहाँनिर यान लेखेको। अनि मल्टिप्लाई अब यहाँनिर स्याल्भेज भ्यालु आफ्टर ट्याक्स है, मल्टिप्लाई यसमा पिभिआइएफ भनेर हुन्छ, अनि यसमा फेरि केडिटी लेखिराख, अनि यानको यान। ओके, र पछाडिको यसलाई ब्राकेटले क्लोज गरिसकेपछि plus repair and maintenance after tax है। Repair and maintenance after tax भनेको रिपेयर एन्ड मेन्टेनेन्सलाई मैले आरएमले डिनोट गर्थेँ, अनि वान माइनस टीको वान माइनस टी गर, अनि मल्टिप्लाई फेरि पिभिआइएफए अनि केडिटिएन भनेर लेखिराख। फर्मुला चाहिँ पुरै कम्प्लिटै लेखिराख है अहिलेको लागि चाहिँ। अब यहाँ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट छैन, त्यही भएर त्यो रिपेयर एन्ड मेन्टेनेन्स कस्टको पार्टलाई तिमीले इग्नोर गर्न सक्थ्यौ। स्याल्भेज भ्यालु दिएको छैन, स्याल्भेज पार्टलाई इग्नोर गर्न सक्थ्यौ। अहिले चाहिँ फर्मुला लेखिरहेको because भर्खर सुरु गरेको छ क्या फर्मुला लेख्ने पार्ट, त्यो भएर बानी त बसाउनु पर्यो। त्यसको लागि भए पनि फर्मुला चाहिँ कम्प्लिटली है।
सर, छ नि सर।
यहाँबाट हेर त, आई जिरोको ठाउँमा 3 लाक्स भनेर छ। अनि आइटिसी, इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटको कहीँ कतै केही पनि कुरा नै गरेको छैन, that is zero. अनि प्लस डेप्रिसिएसन तिमीले माथि नै क्यालकुलेसन गरिसकेको, that is I think 60,000 भनेर क्यालकुलेसन गरेको छौ। अनि मल्टिप्लाई ट्याक्स रेट भनेको 0.40 भनेर गर। अनि मल्टिप्लाई पिभिआइएफए केडिटिएन भनेको 4.2124 भनेर गइरहेको, यही तिमीले टेबलबाट रिफर गरेको। अनि प्लस साल्भेज भ्यालु केही पनि छैन, that is zero. अनि प्लस रिपेयर एन्ड मेन्टेनेन्स कस्टको ठाउँमा पनि केही पनि छैन, that is zero भनेर गरिदियो। ल, अब योबाट कति आउने रहेछ क्यालकुलेसन गरौँ न है। कति आउँछ हेर त, त्यो माथिकै पार्ट आउनुपर्छ। ल, 1,98,902.40 आउँछ भन्ने लागेको। त्यसपछि यो केसको लागि कुन चाहिँ अल्टरनेटिभ प्रिफरेबल छ भनेर सोधेको छ भने अब company is in indifference between leasing and purchasing alternative भनेर गर्ने। उसले पर्चेजिङ अल्टरनेटिभ प्रिफर गरे पनि त्यही कस्ट लाग्छ र लिजिङवाला अल्टरनेटिभ प्रिफर गरे पनि त्यही कस्ट लाग्छ भनेर तिमीले डिसिजन दिनुपर्छ है। ल लेख, सिन्स पिभी अफ लिजिङ लेखिरहेको है, since PV of leasing and PV of purchasing is almost same भनेर लेखिरहेको। अलमोस्ट सेम, तिमीले क्यालकुलेट गर्दाखेरि अलिअलि डेसिमलको डिफ्रेन्स आएको हुनसक्छ, त्यही भएर चाहिँ मैले अलमोस्ट भन्ने वाला वर्ड्स युज गरिदिएँ है। Since PV of leasing and PV of purchasing is almost same, company is in indifference लेख, इन्डिफरेन्स भनेर लेख। इन्डिफरेन्स भनेको जुन लेख्दा पनि हुन्छ भन्न खोजेको है। Indifference between leasing and purchasing alternative भनेर लेख, लिजिङ एन्ड पर्चेजिङ अल्टरनेटिभ भनेर गर्नु। ल, यति काम गरिदिने हो, सकिहाल्छ है।
सर, सुन्नु न।
यहाँसम्म भयो भन्ने लाग्छ। अब अलिकति सी नम्बरको क्वेसन हेर है। सी नम्बरको क्वेसन चाहिँ माथिको पार्टदेखि बुझ्दै जानुपर्छ, ए नम्बरको पार्टदेखि नै है। त्यही भएर अलिकति ध्यान भन त।
सर, सुन्नु न। यो छ नि, सेल्भेज भ्यालु छ नि सर। यो बुक सेल्भेज भ्यालु अनि यो क्यास सेल्भेज भ्यालु भन्ने के कस्तो यो सिस्टम? बुक सेल्भेज भ्यालु भएपछि त्यो लास्टमा हुन्छ कि के हुन्छ?
बुक सेल्भेज भ्यालु भएपछि पनि लास्टमै लगेर पोस्ट गर्ने हो, क्यास सेल्भेज भ्यालु भए पनि लास्टमै लगेर पोस्ट गर्ने हो गर्न चाहिँ। बट बुक सेल्भेज भ्यालु छ भने त्यसमा केही पनि ट्याक्स एडजस्टमेन्ट गर्नु पर्दैन। बट क्यास सेल्भेज भ्यालु छ भने चाहिँ प्रफिट भइरहेको छ कि लस भइरहेको छ भनेर एक्जामाइन गर्नुपर्छ पहिला सुरु। अनि प्रफिट भइरहेको छ भने त्यो केसमा चाहिँ प्रफिट आफ्टर ट्याक्स लगेर पोस्ट गर्नुपर्छ। लस भइरहेको छ भने चाहिँ लस मल्टिप्लाई टी गरेर अनि बल्ल पोस्ट गर्नुपर्छ सेल्भेज भ्यालुमा है। पोस्ट गर्ने चाहिँ लास्टमै लगेर पोस्ट गर्ने हो। बट बुक सेल्भेज भ्यालु छ भने there should not be tax adjustment है, त्यसमा ट्याक्स एडजस्टमेन्ट गर्नु पर्दैन। बट क्यास सेल्भेज भ्यालु भनेर कहीँ कतै प्रोभाइड गरेको छ भने चाहिँ त्यसमा ट्याक्स एडजस्टमेन्ट गरिसकेर प्रफिट भइरहेको छ भने ट्याक्सलाई डिडक्ट गरेर, लस भइरहेको छ भने ट्याक्स कति हो त है। अब लस भइरहेछ भन्नुको मतलब त्यहाँ इन्डाइरेक्ट एक्सपेन्सेस भन्न खोजेको, इन्डाइरेक्ट एक्सपेन्सेसमा चाहिँ ट्याक्स सेभ हुन्छ, त्यो भएर मल्टिप्लाई टी गरेर लगेर पोस्ट गर्नुपर्ने हुन्छ है। ल ओके, अब सी नम्बरको क्वेसन हेरौँ है। सी नम्बरको क्वेसनले के भन्दैछ यहाँनिर, if Delta's cost of capital is 9% भनेर दिएको छ, भनेको मतलब डेल्टाजको कस्ट अफ क्यापिटल 9% हुने हो भने भनेर भन्यो है। त्यसो भए यहाँनिर कस्ट अफ क्यापिटल भनेर लेख, cost of capital is equal to 9% भनेर क्वेसनले प्रोभाइड गरेको छ। यहाँनिर cost of capital is equal to 9% भनेर लेखिराख है। अनि अर्कोमा हेर त फेरि त्योभन्दा पछाडिको लाइनमा के भन्दैछ, and competition exist among lessors है, solve for the new equilibrium rental rate भनेर भन्दैछ। भनेको मतलब फेरि रेन्टमा युज गर्ने कि अनि उसले पर्चेस गर्ने भनेर त्यहाँ कम्पिटिसन भइरहेको छ भन्न खोजेको हो है। अब यो केसमा will Gama's decision be alter भनेर भन्दैछ। भनेको मतलब माथि गामाको केसमा के भएको थियो, उसले रेन्टमा लिए पनि हुन्छ, अरू लिजमा काम चलाए पनि हुन्छ, पर्चेजमा काम चलाए पनि हुन्छ भन्ने भएको थियो क्या। जति बेला चाहिँ cost of capital is equal to हेर त माथि 12% र cost of डेप्ट is equal to 10% भनेर दिएको।
छ। बट अब डेल्टा भन्ने जुन माथि कम्पनी छ नि, जुन जसले प्रड्युस गरिरहेको थियो, अघिसम्म उसको कस्ट अफ क्यापिटल भनेर 6% थियो क्या। अब चाहिँ कस्ट अफ क्यापिटल भनेर 9% हुने हो भने डिसिजन अल्टर हुन्छ त भनेर क्वेसनले सोधिरहेको छ। त्यसभए पहिला सुरु तिमीले माथिदेखि के क्यालकुलेसन गर्ने हो क्या भनेको मतलब पहिला सुरु कम्पिटेटिभ रेन्ट कति हो भनेर क्यालकुलेसन गर्नु पर्यो। अनि कम्पिटेटिभ रेन्ट क्यालकुलेसन गरिसकेपछि पिभी अफ लिजिङ कति हो, अनि फेरि पिभी अफ पर्चेजिङ कति हो भनेर क्यालकुलेसन गर्नु पर्यो र then बल्ल अनि फाइनल डिसिजनमा जाने। क्वेसनले सोधिरहेको भनेको माथि कस्ट अफ क्यापिटल 6% थियो क्या, अब चाहिँ कस्ट अफ क्यापिटल इन्क्रिज भएर 9% हुने हो भने त्यति बेला डिसिजन अल्टर हुन्छ कि हुँदैन भनेर क्वेसनले सोधिरहेको। त्यसो भए यहाँनिर पहिला सुरु कम्पिटेटिभ रेन्ट भनेर क्यालकुलेसन गर्नु पर्यो है। कम्पिटेटिभ रेन्ट क्यालकुलेसन गरिसकेपछि अनि बल्ल तिमीले पिभी अफ लिजिङ क्यालकुलेसन गर्न सक्छौ, पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर्न सक्छौ र फाइनल डिसिजन दिने हो, डिसिजन अल्टर भयो कि भएन भनेर है। त्यसो भए यहाँनिर कम्पिटेटिभ रेन्ट भनेर लेखिराखौँ। Competitive rent LT is equal to what भनेर लेखिराख है। अब एलटी क्यालकुलेसन गर्नको लागि कन्डिसन थाहा छ, PV of leasing is equal to PV of purchasing भनेर गर्ने हो। यहाँनिर PV of leasing is equal to PV of purchasing माथिकै केस लेखिराख्ने। अब मैले सिधै लगेर भ्यालु पोस्ट गरिदिएँ है। एलटी अनि 1 माइनस टी भनेको 1 माइनस 0.40, ट्याक्स रेट त जस्ताको त्यस्तै हो। अनि मल्टिप्लाई फेरि यसमा पिभिआइएफए को पिभिआइएफए। अब यो जुन केडिटी भनेर छ हो, यो केडिटीको ठाउँमा अब हामीले माथिको 6% युज गर्न पाइँदैन, अब चाहिँ 9% युज गरेर अनि बल्ल क्यालकुलेसन गर्ने हो है। यति हो बुझ्नुपर्ने पार्ट भनेको। अनि त्यसपछि फेरि पछाडिको पार्टमा I0 भनेर हुन्थ्यो, मैले सिधै लगेर भ्यालु पोस्ट गरिदिन्छु है। आई जिरोको ठाउँमा यहाँनिर 3 लाक्सको 3 लाक्स भनेर लेखिराख, ओके। अनि माइनस भनेर लेख, आइटिसीको ठाउँमा आइटिसी भनेर लेखे पनि लेख, नभए सिधै 0 भनेर लेखे हुन्छ, ओके। अनि प्लस डेप्रिसिएसन भनेर गर्नु पर्यो। डेप्रिसिएसन जस्ताको त्यस्तै यहाँनिर 60,000 थियो माथिदेखि 60,000को 60,000, because purchasing price change भएको छैन क्या, जस्ट ओन्ली कस्ट मात्र चेन्ज भइरहेको है, अरू कस्ट अफ लिजिङ मात्र चेन्ज भइरहेको 9% 6%बाट। अनि 60,000को त्यो 60,000 गरेर मल्टिप्लाई यहाँनिर ट्याक्स भनेर हुन्थ्यो, that is 0.40को 0.40, अनि फेरि मल्टिप्लाईको मल्टिप्लाई गरिराख, अनि then पिभिआइएफए भनेर हुन्थ्यो, यो मैले सिधै लेखिदिएँ ल, 4.2124 भनेर गरेको छौ, सरी यहाँनिर 4.2124 भनेर माथि हेरेको थियो, हेर त त्यो 4.2124लाई लगेर यहाँ पोस्ट गरिदिने, ओके। त्योबाट कस्ट अफ यो पर्चेजिङको लागि त्यही हो है। फेरि माथिको हेर त कस्ट अफ डेप्ट भनेर जुन दिएको छ त्यही युज गर्नुपर्छ तिमीले, भनेको मतलब केडिटी भनेर यो केसको लागि, सरी 9%मा हेरौँ ल, केडिटी भनेर 9% दिएको छ, ओके। यहाँनिर यो जुन आइटिसी छ, आइटिसीको आइटिसी गर, प्लस 60,000को 60,000, यसमा प्रब्लम भएन भन्ने लाग्छ। अनि मल्टिप्लाई 0.40, मल्टिप्लाई यहाँनिर पिभिआइएफएको पिभिआइएफए नै लेखिदिउँ न है, एक स्टेप फेरि यहाँनिर झुकिन सक्छौँ, यहीँ हो बुझ्नुपर्ने, मैले यहाँ सिधै भ्यालु पोस्ट गरिदिनु लागेको थिएँ। ल पिभिआइएफएको पिभिआइएफए गर, अनि केडिटीको केडिटी गर, यानको यान भनेर लेखिराख। एन्ड then अर्कोमा स्याल्भेज भ्यालु भनेर हुन्थ्यो, स्याल्भेज भ्यालु कहीँ कतै दिएको छैन, त्यही भएर मैले त्यसलाई डिसमिसै गरिदिएँ अहिलेको लागि है। अब यसमा लगेर भ्यालु पोस्ट गर्न सुरु गर, एलटीको एलटी भनेर गर, अनि 1 माइनस 0.40 भनेको 1 मल्टिप्लाई 0.60 भनेर हुन्छ। अब पिभिआइएफए 9% 5 इयर्स, यो 9% 5 इयर्समा भ्यालु कति छ मलाई हेरेर भनिदेऊ है, अनि क्यालकुलेसन गरौँला। हेर त कति छ,
3.8897।
3.88
97।
3.8897 हो। ल यो आयो is equal to यहाँनिर 3 लाक्सको 3 लाक्स भनेर लेखिराख, ओके। अनि माइनस आइटिसी त्यो 0 छ, यो माइनस आइटिसीको ठाउँमा जस्ताको त्यस्तै 0को 0 लेख, अनि प्लस फेरि यसमा 60,000को 60,000 लेखिराख, मल्टिप्लाई 0.40को 0.40 गर, अनि मल्टिप्लाई पिभिआइएफएको पिभिआइएफए भनेर लेखिराख है। अनि यहाँ केडिटी भनेर जुन छ, अब यहाँनिर बुझ्ने ल, यहाँनिर क्वेसनले के भनिरहेको, if Delta's cost of capital is 9%, यहाँनिर ध्यान दियो क्वेसनमा एकैछिन बुझ ल, यहाँनिर यो अलिकति अल्टर गर्नुपर्ने केस छ, त्यही भएर if Delta's cost of capital is 9% भनेर क्वेसनले प्रोभाइड गरिरहेको, त्यो डेल्टाको लागि हो। डेल्टा भन्ने कम्पनी तिमीलाई ए नम्बरमा क्वेसनले दिएको थियो क्या। अब त्यो कस्ट अफ क्यापिटल 6%बाट 9% भएको हो है। अब लास्टमा गएर चाहिँ क्वेसनले के सोध्दैछ हेर त, will Gama's decision be alter भनेर सोध्दैछ। भनेको मतलब गामाले पर्चेस गर्ने कि लिज गर्ने भन्नेवाला डिसिजन चाहिँ अल्टर हुन्छ त भनेर क्वेसनले सोधिरहेको छ है। अब यसको लागि चाहिँ पहिला सुरु यहाँनिर जुन यो 3 लाख छ, यसमा केडिटीको ठाउँमा पनि 9% यान भनेर यहाँ कति छ हेर त, 9%, सरी पिभिआइएफए लेखिसकेको छ है भ्यालु। यहाँनिर पिभिआइएफए 9% अनि 5 इयर्समा भ्यालु हेर, that is 3.8897 भनेर क्यालकुलेसन गरेको छौ। ल योबाट पहिला सुरु तिमीले एलटी चाहिँ कति हुन्छ भनेर क्यालकुलेसन गर्नु पर्यो। यो सबै सोल्युसन गरेर त एलटी is equal to पछाडिको पार्ट सक्दियौ, पछाडिको पार्ट सक्दाखेरि कति आउँछ अनि अगाडिको पार्टले लगेर डिभाइड गरिदियौ, एलटी चाहिँ क्यालकुलेसन गरौँ। अनि एलटी क्यालकुलेसन गरिसकेपछि फेरि पिभी अफ लिजिङ क्यालकुलेसन गर्ने, अनि पिभी अफ पर्चेजिङको लागि चाहिँ I think त्यसमा अल्टर गर्नु पर्दैन, पहिला यो एलटी चाहिँ क्यालकुलेसन गर, अनि एलटी क्यालकुलेसन गरिसकेपछि यो डिसिजन कसरी गर्ने म सिकाउँला, don't worry. पहिला सुरु एलटी चाहिँ कति आउँछ क्यालकुलेटर थिच है। ओके, अब पिभी अफ लिजिङ भनेर क्यालकुलेसन गर है। पिभी अफ लिजिङ if कम्पनीले लिजमा काम चलाउने हो भने कति कस्ट लाग्छ भनेर क्यालकुलेसन गर्ने हो। यहाँनिर PV of leasing is equal to LT भनेर लेख, अनि 1 माइनस टी भनेर गर, मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए गरिराख, अनि फेरि यसमा केडिटी भनेर लेख, केडिटीको केडिटी एन्ड यानको ठाउँमा यान भनेर लेख। ल गरिदिउँ त। यो गर्दाखेरि यहाँबाट कति आयो, एलटीको एलटी गर, अनि 1 माइनस टीको 1 माइनस सरी 0.40 भनेर लेख। अब यहीँनिर है बुझ्नुपर्ने पार्ट, मल्टिप्लाई पिभिआइएफए को यहाँ पिभिआइएफए भनेर लेखिराख। अब केडिटीको ठाउँमा चाहिँ तिमीले माथिको 9% भनेर युज गर्न पाउँदैनौ, यहाँनिर 6% र यानको ठाउँमा चाहिँ 5 इयर्स भनेर युज गर्नुपर्ने हुन्छ है। अघि मैले क्वेसन हेर त्यहीँनिर भनिरहेको हो क्या, माथि तिमीले एलटी क्यालकुलेसन गर्दासम्मको अरू कम्पिटेटिभ रेन्ट क्यालकुलेसन गर्दासम्मको पार्ट भनेको त्यो डेल्टा कम्पनीको लागि हो क्या है। डेल्टा कम्पनीले लिजमा प्रोभाइड गर्ने हो भने चाहिँ रेन्ट कति रुपिज फिक्स गर्नुपर्छ भनेर तिमीले एलटी क्यालकुलेसन गरेको हो है। डेल्टाको लागि क्यालकुलेट गर्दासम्म त्यहाँनिर 9% कस्ट हो। बट अब यहाँ पिभी अफ लिजिङ क्यालकुलेसन गर्दैछौ भन्नुको मतलब त यो गामा भन्ने कम्पनीले चाहिँ लिजमा काम चलाउने कि पर्चेस गर्ने भनेर डिसिजन गर्न गइरहेको हो नि त। हो, त्यसो भए गामाको लागि त कस्ट अफ डेप्ट भनेर तिमीलाई 10% दिएको छ नि त। हो, त्यो कस्ट अफ डेप्ट चाहिँ युज गर्नुपर्छ क्या, त्यो 9% युज गरेर क्यालकुलेसन गर्न पाउँदैनौ, त्यो डेल्टा कम्पनीको लागि दिइरहेको। अब यहाँ पिभी अफ लिजिङ क्यालकुलेसन गर्ने, पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर्ने भन्नुको मतलब चाहिँ गामाको लागि हो है। त्यसो भए गामाको लागि कस्ट अफ क्यापिटल भनेर त्यहाँ 12% र कस्ट अफ डेप्ट भनेर कस्ट अफ डेप्ट भनेर 10% प्रोभाइड गरिरहेको थियो, त्यही भएर तिमीले यहाँ 6% चाहिँ युज गर्नुपर्छ, त्यो केडिटी युज गरेको। ल यति काम बुझाउनु पर्ने थियो, I think भयो। अब त्यसो भए क्यालकुलेसन गर्न सक्छौ, 88,544.62 भनेर लेखिराख, अनि अर्कोमा मल्टिप्लाई 0.60 भनेर गर, अनि यो पिभिआइएफए 6% 5 इयर्स अघिदेखि हेर्दै आइरहेको 4.2124 भनेर। ल योबाट क्यालकुलेसन गर्ने कति आन्सर आउँछ लेख। पिभी अफ लिजिङ क्यालकुलेसन भयो है। पिभी अफ लिजिङ योबाट गर्दाखेरि 2,23,000 समथिङ आउँछ, क्यालकुलेट गरेर हेर्नु है, 2,23,789 or 90 भनेर क्यालकुलेसन भयो। ल अनि PV of purchasing, PV of purchasing भनेको माथिकै केस हो क्या। पिभी अफ पर्चेजिङको लागि कहीँ कतै केही पनि चेन्ज छैन, जस्ट ओन्ली यहाँनिर उसको त्यो डेल्टा कम्पनीको कस्ट अफ क्यापिटल मात्र चेन्ज भएको हो नि त। त्यो कस्ट अफ क्यापिटल चेन्ज हुने बित्तिकै एलटीमा मात्र चेन्ज हुने हो क्या। अनि यो PV of leasing, PV of purchasing calculation गर्न गइरहेको तिमीले गामा कम्पनीको लागि क्यालकुलेसन गर्न गइरहेको, जसको केही पनि चेन्जै भएको छैन। गामाको लागि पिभी अफ पर्चेजिङ माथि नै क्यालकुलेसन गरिसकेको छौ 1,98,902.4। त्यसो भए यो केसको लागि चाहिँ यस है डिसिजन अल्टर हुने रहेछ। अरू पिभी अफ पर्चेजिङ कमाइरहेको छ, यसको मतलब कम्पनीले अरू गामा कम्पनीले डेल्टा कम्पनीसँग त्यो मसिन चाहिँ पर्चेस गर्नुपर्छ भनेर डिसिजन दिने हो। ल लेख, since PV of purchasing, since PV of purchasing भनेर लेखिरहेको, purchasing is less than that of leasing भनेर लेख, that of leasing, Gama should भनेर लेख है, गामा should भनेर लेख न है, Gama should purchase a machine भनेर लेखिराख। ल यति गर्ने हो, काम सकियो है। यो अलिकति डिफ्रेन्टवाला क्वेसन थियो, I think question ब्याङ्कमा यस्तै क्वेसन छ एउटा, एकचोटि क्वेसन ब्याङ्कबाट त्यो क्वेसन चाहिँ प्र्याक्टिस गर्नु है।
ल, यहाँसम्म भयो भन्ने लाग्छ। मैले अर्को क्वेसन एउटा गराउँछु है, यो आज सक्नुपर्छ। यो 11 नम्बरको क्वेसन हेर, अलिकति डिफ्रेन्ट छ, त्यही भएर मैले यो क्वेसन डिस्कस गराइदिइहालेँ है। हेर्नु एकैछिन ल, र गरिसकेको छ भने ओके, अब गरेको छ भने त केही प्रब्लम भएन, गरेको छैनौ एकचोटि पनि भने चाहिँ यो 11 नम्बरको क्वेसन हेर्ने। अलिकति यो 7th नम्बरमा जुन अप्सन दिएको छ अरू 7 नम्बरमा जुन कोट गरेको छ इन्फर्मेसन, त्यो कोटवालालाई चाहिँ अलिकति एड्रेस गर्नुपर्ने काम मात्र हो, अरू पार्टहरू त लगभग गरिसकेकै पार्ट छ हेर त, त्यही भएर अलिक छिटो छिटो जान्छौँ। 4.11 नम्बरको क्वेसन हेर्नु है। Janakpur Industries must install rupees 1 million of new machinery भनेर भन्दैछ। भनेको मतलब 1 मिलियनको न्यू मसिनरी उसले पर्चेज गर्दैछ अरू इन्स्टल गर्न जाँदैछ भन्न खोजेको है। अनि अर्कोमा हेर त, इन it's Jaleshwar plant है, अनि it can obtain a bank loan for 100% of the required amount भन्छ। भनेको मतलब उसलाई जतिको मसिन चाहिरहेको त्यो मसिन बराबरको उसले चाहिँ पर्चेज गर्न सक्छ भनेर इन्फर्मेसन दियो है। अनि अर्कोमा हेर त्योभन्दा पछाडि के भन्दैछ है, of required amount. Alternatively, a Jaleshwar investment banking firm which represents a group of investors believe that it can arrange for a lease financing plan. अनि assume that these facts apply भनेर यहाँनिर केही इन्फर्मेसन क्वेसनले प्रोभाइड गरियो। हेर त क्वेसनले के के भन्दैछ है, एकैछिन बुझौँ क्वेसनले के के दिइरहेको छ भनेर। The equipment falls in the Marcus 3 year class भनेर दिएको छ है, इक्विपमेन्ट चाहिँ मार्कस 3 इयर क्लासमा पर्छ है भनेर भन्यो। अनि अर्कोमा त्यो डेप्रिसिएसन मेथड भनेर नोट डाउन गर्ने है, अहिले नोट डाउन गरे पनि हुन्छ, अहिले पछि इन्फर्मेसन पहिला बुझेर पछि नोट डाउन गर्दा पनि भयो। Depreciation method is equal to Marcus 3 year class भनेर दिएको छ। त्यसपछि डेप्रिसिएसन क्यालकुलेसन गर्दाखेरि तिमीले मार्कस र टेबलको बेसिसमा चाहिँ क्यालकुलेसन गरेको हुनुपर्छ है। अनि अर्कोमा estimated maintenance expenses are rupees 50,000 per year भनेर दिएको छ। भनेको रिपेयर एन्ड मेन्टेनेन्स दिइरहेको हो क्या, यो भनेको आरएम भनेर प्रोभाइड गरेको repair and maintenance is equal to 50,000 भनेर दियो। अनि the firm's tax rate is 34% भनेर दिएको छ। यहाँनिर हो एउटा काम बुझ्नुपर्ने भनेको हामीलाई ट्याक्स रेट प्रोभाइड गर्दाखेरि कि भने 40% कि भने 30 कि भने 50% वाला केस गइरहेको, अहिले 34% भनेर दिएको छ है। यो 34% दिने बित्तिकै तिमीले पिभिआइएफ र पिभिआइएफए क्यालकुलेसन गर्दाखेरि ध्यान दिनुपर्छ एउटा। अनि अर्कोमा 4 नम्बरमा हेर त के भन्दैछ, if the money is borrowed the bank loan will be at rate of 14% भनेर दिएको छ। त्यो भनेको मतलब केडी भनेर प्रोभाइड गरिरहेको हो है। Cost of debt is equal to 14% भनेर क्वेसनले प्रोभाइड गरियो। अनि amortized in 3 equal installment at the end of each year भनेर दिएको छ। भनेको 3 वर्षमा पेमेन्ट गर्नुपर्छ, वर्षै पछि पेमेन्ट गर्ने भनेको छ, वर्षको अन्तिममा पेमेन्ट गर्ने भनेर भन्यो। अनि 5 नम्बरमा हेर त, the tentative lease terms call for payment of rupees 3,20,000 at the end of each year for 3 years भनेर दिएको छ। त्यो भनेको मतलब वर्षै पछि चाहिँ एलटी है अरू रेन्ट पेमेन्ट गर्दाखेरि 3,20,000 पेमेन्ट गर्नुपर्छ भनेर क्वेसनले प्रोभाइड गरेको छ। र 6 नम्बरको अल्टरनेटिभमा हेर, under the proposed lease terms the lessee must pay for insurance, property tax and maintenance भनेर भन्छ। भनेको मतलब लिज कन्ट्र्याक्ट हुँदाखेरि क्या है, लिज कन्ट्र्याक्ट हुने बेलामा चाहिँ लेसी जुन छ नि, लेसी भनेको मतलब युजर है, युजरले इन्सुरेन्सको लागि पे गर्नुपर्छ, प्रोपर्टी ट्याक्सको लागि पेमेन्ट गर्नुपर्छ एन्ड मेन्टेनेन्सको लागि पेमेन्ट गर्नुपर्छ भनेर दिएको छ। त्यसो भए जुन माथि तिमीलाई मेन्टेनेन्स भनेर दिएको छ त्यो मेन्टेनेन्स लेसरको लागि पनि रहेछ अनि लेसीले पनि पेमेन्ट गर्नुपर्छ है भनेको छ क्या। यहाँ क्वेसनले क्लियर गरिदिएको छ, हेर न 6 नम्बरको लाइनमा lessee must pay for insurance, property tax and maintenance भनेर भनेको छ। यो मेन्टेनेन्समा चाहिँ ध्यान दिने हो क्या है, लेसीले अरू जसले युज गर्नेवाला छ मसिन त्यो युज गर्नेवालाले पनि त्यो मेन्टेनेन्स कस्ट चाहिँ पेमेन्ट गर्नुपर्छ है भनेर क्वेसनले भन्यो। यसरी लेसरले पनि र लेसीले पनि सेम कस्ट बियर गर्नुपर्छ भन्छ भने त्यति बेला त्यो इन्फर्मेसन इरिलेभेन्ट हुन्छ र इरिलेभेन्ट इन्फर्मेसनलाई तिमीले कहीँ पनि युज गर्न पाउँदैनौ। त्यसो भए माथि जुन तिमीलाई रेन्ट भनेर आरएम सरी मेन्टेनेन्स कस्ट भनेर जुन 50,000 प्रोभाइड गरेको थियो त्यो 50,000लाई चाहिँ कहीँ पनि लगेर पोस्ट गर्नु पर्दैन। यति काम बुझिराख्ने है। अनि फेरि अर्कोमा हेर त सिक्सको भयो है, 7 नम्बरमा हेर, यहाँनिर 7 नम्बरको कुरालाई एड्रेस गर्नुपर्ने छ। Janakpur must use the equipment if it is to continue in business भनेको मतलब त्यो बिजनेस अब यो कम्पनीले कन्टिन्यू गर्न खोज्ने हो भने चाहिँ त्यो मसिनलाई पनि अरू त्यो इक्विपमेन्टलाई पनि कन्टिन्यू गर्नुपर्छ, युज गर्नुपर्छ भने हो क्या है। अहिले लिजमा लिएर आउने हो भने 3 वर्षको लागि लिजमा लिएर आउँछ है, 3 वर्षको लागि म वर्षै पछि यति यति अमाउन्ट पेमेन्ट गर्छु भनेर उसले 3 वर्षसम्म काम चलाउँछ। अब 3 वर्षसम्म लिजमा काम चलायो, अब 3 वर्षपछि पनि बिजनेस त चलाउनु पर्यो नि त, 4 वर्षमा जानु पर्यो, 5 वर्षमा जानु पर्यो भनेको बिजनेस त कन्टिन्यू गर्नु पर्यो। त्यसो भए 3 वर्षमा गएर त एग्रिमेन्ट सकिसक्यो। अब यहाँ क्वेसनले के भन्दैछ हेर, 3 वर्षभन्दा पछाडि पनि त्यो मसिन चाहिँ युज गर्नुपर्छ if business continue गर्ने हो भने भनेर भन्यो। जबकि 3 वर्षपछि एग्रिमेन्ट सकिसक्यो, 3 वर्षपछि त्यो मसिन फिर्ता गर्नु पर्थ्यो। अब यहाँनिर क्वेसनमा ट्विस्ट आउँछ हेर, so it will almost certainly want to acquire the property at the end of the lease। ल हेर, 3 वर्षसम्म चाहिँ लिजमा काम चलाउने, मैले यहाँ सर्कल गर्दैछु है, यो टाइमलाइन बनाएर यहाँनिर बुझाइरहेको छु, टाइमलाइन बनाएर त्यहाँ सर्कल गरिरहेको छु, ड्र गरिरहेको छु, यसो बुझ्ने है। भनेको 3 वर्षसम्म लिजमा काम चलाउने, 3 वर्ष पछाडि त्यो मसिनलाई फिर्ता गर्नु पर्थ्यो, बट कम्पनीले चाहिँ अब के गर्छ, होइन यो मसिनलाई किन फिर्ता गर्ने, म आफै अक्वायर गर्छु, अब यो मसिनलाई म आफै पर्चेस गर्छु भनेर प्लान गरियो। क्वेसनले त्यही भनेको, so it will almost certainly want to acquire the property at the end of the lease भनेको 3 वर्षको पिरियड सकिसकेपछि फेरि कम्पनीले त्यही मसिनलाई चाहिँ पर्चेस गर्ने प्लान गर्यो भन्न खोजेको, 3 वर्षको अन्तिममा गएर उसले पर्चेस गर्छ है। अब if it does, then under the lease terms it can purchase the machinery at its fair market value at that time। भनेको मतलब अब 3 वर्षपछि गएर कम्पनीले यसलाई पर्चेस गर्नेवाला छ, अनि पर्चेस गर्दाखेरि चाहिँ केमा पर्चेस गर्छ, 3 वर्ष पछाडिको मार्केट भ्यालु जति हो त्यसमै पर्चेस गर्छ। अनि the best estimate of this market value is rupees 2 lakhs भनेर दिएको छ। यी 3 वर्ष पछाडि त्यो मसिनलाई फिर्ता गर्नु पर्थ्यो, बट फिर्ता नगर्ने क्या, ल यो मसिनको अब स्याल्भेज भ्यालु यति हो, म यो 2 लाख रुपिसमा चाहिँ यो मसिन म आफै पर्चेस गर्छु भनेर त्यो युज गर्नेवालाले अरू लिजमा लिएर जानेवालाले भन्छ है। But it would be much higher or lower under certain circumstances भनेको छ। अब यो भनेको कुनै बेला यो 2 लाख रुपिस बढी हुनसक्छ, अब 2 लाख रुपिस चाहिने भन्दा बढी पेमेन्ट गरिरहेको पनि हुनसक्छ, 2 लाख रुपिस चाहिने भन्दा कम पेमेन्ट गरिरहेको पनि हुनसक्छ भनेर भने हो, अरू केही पनि होइन है। बुझ्नुपर्ने मेन काम भनेको चाहिँ के हो त, लेसीले 3 वर्षसम्म लिजमा काम चलाउँछ चलाउँछ र 3 वर्ष पछाडि त्यो मसिनलाई रिटर्न गर्दैन क्या। एग्रिमेन्ट सकिसकेपछि त्यही मसिनलाई फेरि 2 लाख रुपिसमा आफैले पर्चेस गर्छ भनेको हो है। र यो जुन 2 लाख रुपिस छ यसलाई लिजवाला अल्टरनेटिभमा लगेर हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। यो 3 वर्षपछि पर्चेस गरिरहेको जुन प्राइस छ नि 2 लाख रुपिस, यसलाई लिजमा लगेर एडजस्ट गर्नुपर्छ। त्यहाँनिर नोटमा पनि दिएको छ, हिन्ट्समा पनि दिएको छ, हेर त। Assuming that the lease can be arranged, should the firm lease or borrow and buy the equipment भनेर भन्छ। भनेको मतलब अब कम्पनीले लिज गर्ने कि बाई गर्ने है, क्वेसनले सोधिरहेको। अनि हिन्ट्समा in this situation the firm plans to use the assets beyond the term of the lease भनेको लिज पिरियड सकिसकेपछि पनि युज गर्ने प्लान गरिरहेको छ। Thus the residual value becomes a cost of leasing in year 3 भनेर भन्छ। ल हेर, भनेको residual value or 2 lakh rupees जुन भनेर तिमीलाई दिएको छ नि मार्केट भ्यालु 3 वर्ष पछाडिको हो, त्यो भ्यालु चाहिँ कस्ट अफ लिजिङ हुन्छ है। 3 वर्षपछिको कस्ट अफ लिजिङ, 3 वर्षपछिको कस्ट अफ लिजिङमा लगेर चाहिँ तिमीले एडजस्ट गर्नुपर्छ भनेर भनेको छ। अनि also there is no year 3 residual value tax consequences as the firm cannot immediately deduct the year 3 purchase price from taxable income भनेर भन्छ। भनेको मतलब पर्चेसवाला अल्टरनेटिभमा लगेर तिमीले एडजस्ट गर्न पाउँदैनौ यसलाई। यो स्याल्भेज भ्यालु जुन 2 लाख रुपिस छ 3 वर्ष पछाडिको, त्यसलाई पर्चेसवाला अल्टरनेटिभमा लगेर युज गर्न पाइँदैन। यहाँनिर चाहिँ यसलाई यो कस्ट अफ लिजिङमा लगेर एडजस्ट गर्नुपर्छ भन्न खोजेको है। अरू जस्ताको त्यस्तै हो क्या, आजसम्म जति पार्ट तिमीले डिस्कस गरिरहेको थियो त्यही पार्ट हो, अरू केही पनि चेन्ज छैन। यहाँनिर अलिकति डिफ्रेन्टवाला पार्ट भनेको एउटा भनेको त तिमीलाई केडी भनेर 14% दिएको छ, अनि ट्याक्स रेट भनेर 34% दिएको छ। त्यहाँनिर तिमीले केडिटी चेक गर्दाखेरि डेसिमलमा चेक गर्नुपर्ने हुन्छ हो, त्यहाँनिर अलिकति डिफ्रेन्स आउँछ आजसम्म रेगुलर डिस्कस गरिरहेको पार्टभन्दा। र अरू पार्ट भनेको चाहिँ त्यही लास्ट 7 नम्बरको जुन तिमीलाई कोटेसन दिएको थियो अरू 7 नम्बरको इन्फर्मेसन दिएको छ, त्यहाँनिर चेन्ज गर्नुपर्छ। अब त्यस भए मैले सिधै यो गिभन इन्फर्मेसन केही पनि लेखिनँ है, यो लेख्नु पोइन्ट्स वाइज तिमीले जे जे इन्फर्मेसन क्वेसनले प्रोभाइड गरेको छ त्यसलाई पोइन्ट्स वाइज लेख्दै गयो हुन्छ, केही पनि फरक पर्दैन। भनेको पहिला सुरु depreciation method is equal to Marcus depreciation, अनि ब्राकेटमा 3 इयर क्लास भनेर लेख्ने, repair and maintenance is equal to 50,000 भनेर लेखिराख है, अनि T tax rate is equal to 34% यसरी यो लेख्दै जाने। अब मैले चाहिँ यहाँनिर सिधै सोलुसनतिर गएँ है, धेरै टाइम स्पेन्ड नगरौँ, सोलुसन भनेर लेखिराख। र अब कम्पनीले लिज गर्ने कि पर्चेजमा काम चलाउने भनेर सोध्दैछ। त्यसै पहिला सुरु त हामीले यहाँ पिभी अफ लिजिङ भनेर गर्नुपर्छ। पिभी अफ लिजिङ भनेर लेख है। अब पिभी अफ लिजिङ क्यालकुलेसन गर्नको लागि इयर भनेर लेख, एलटी है, लिज रेन्ट भनेर लेख। अनि त्यसपछि यहाँनिर ट्याक्स सेभिङ भनेर गर्नुपर्छ, ट्याक्स सेभिङ भनेर लेखिराख। अनि एलटी आफ्टर ट्याक्स भनेर गर्ने हो, यहाँनिर एलटी आफ्टर ट्याक्स भनेर लेख। यो काम गर्न सकिन्छ क्या, यसमा केही पनि प्रब्लम छैन। एलटी आफ्टर ट्याक्स लेख अनि अर्कोमा पिभिआइएफ अर पिभिआइएफए भनेर हेर्नु पर्थ्यो। थाहा छ यहाँ वर्षै पछि एउटै अमाउन्ट पेमेन्ट गर्दै जाने हो, त्यही भएर मैले यहाँ सिधै पिभिआइएफए केडिटी भनेर लेखिदिएँ। अनि अर्कोमा यान र फाइनलमा गएर पिभिआइएफ केडिटी लेखे हुन्छ है। अनि फाइनलमा गएर पिभी भनेर लेखिराख। ल अब इयरमा गएर 1 2 3 भनेर लेख। अब यो एबिसिडी लेखेर अझै पनि गर्नुपर्ने छ भने एबिसिडी भनेर लेखिराख ल। अनि एलटी हेर त लिज रेन्ट भनेर तिमीलाई फिफ्थ नम्बरको बुलेटमा दिएको छ। The tentative lease terms call for payment of rupees 3,20,000 at the end of each year for 3 years भनेर दिएको छ। एक वर्षदेखि 3 वर्षसम्म वर्षै पछि 3,20,000 चाहिँ रेन्ट पेमेन्ट गर्दै जानुपर्छ भनेर भन्यो। अनि ट्याक्स सेभिङ, ट्याक्स सेभिङ भनेको एलटी मल्टिप्लाई ट्याक्स भनेर गर्थ्यौ होइन, भनेको ए मल्टिप्लाई टी भनेर गर्थ्यौ क्या। अब त्यसमा ए मल्टिप्लाई टी गर्दाखेरि 3,20,000 मल्टिप्लाई 34% भनेर गर, त्योबाट कति आउँछ क्यालकुलेसन गरिदिने है। I think 1,08,800 भनेर क्यालकुलेट हुन्छ। लेखिदियो 1,08,800 भनेर, 1,08,800 भनेर पोस्ट गरिदियो। अनि LT after tax, LT after tax भनेको 3,20,000 minus 1,08,800 भनेर गर्ने हो। That is 2,11,200 भनेर क्यालकुलेसन हुन्छ, लगेर पोस्ट गरिदिने। अब मेन काम भनेको यो पिभिआइएफए केडिटी हो क्या। केडिटी त थाहा छ है, केडिटी क्या कसरी क्यालकुलेसन गर्ने यो फर्मुला तिमीहरूले युज गर्न सक्छौ। केडी 1 माइनस टी गरिसकेपछि योबाट केडिटी भनेर क्यालकुलेसन हुन्छ। अब केडी भनेर हेर त त्यहाँनिर 14% दिएको छ, फोर्थ नम्बरको बुलेटमा दिएको छ हेर्ने। और फोर्थ नम्बरको इन्फर्मेसनमा हेर, if the money is borrowed भनेको लोन लिएर काम चलाउने हो भने the bank loan will be at a rate of 14% भनेको छ। Loan rate or cost of डेप्ट भनेर केडी तिमीलाई 14% दिएको, 1 माइनस टी भनेको 1 माइनस 0.34 भनेर गर्नु पर्यो। ल यो गरौँ त 14 अनि मल्टिप्लाई 1 माइनस 0.34 गर्दाखेरि योबाट 9.24% भनेर आउने रहेछ। ल 9.24% भनेर लेख। अब यो केडिटी 9.4%मा त हुँदैन नि त, त्यही भएर अब यो तिमीले टेबलबाट हेर्न सक्दैनौ, फर्मुला युज गरेर अनि बल्ल क्यालकुलेसन गरेर अनि माथि लगेर पोस्ट गर्नुपर्छ। यति हो बुझ्नुपर्ने है। अब त्यसो भए यहाँनिर पिभिआइएफए अनि 9.24% भनेर हेर्नुपर्छ नि त। 9.24% 3 इयर्समा यसको भ्यालु हुँदैन क्या टेबलमा, त्यही भएर अब यसको लागि चाहिँ फर्मुला युज गर्ने। अब बिबिएसदेखि नै यही पार्ट पढ्दै आइरहेको, I think यसमा प्रब्लम छैन भन्ने लाग्छ। 1 minus 1 divided by 1 plus KDT भनेर लेख अनि टु the power an भनेर गर्ने अनि यसलाई होल डिभाइडेड बाई केडिटी भनेर गइराख। नभए पिभिआइएफए टेबल पल्टौ, पिभिआइएफए टेबलको सबैभन्दा टपमा यो फर्मुला छँदैछ, यो लेख्ने है। त्यहाँ के को ठाउँमा आई हुनसक्छ, त्यति मात्र हो। पिभिआइएफए टेबल पल्टौ, फर्मुला त्यहीँ छ क्या, सबैभन्दा टपमा छ, सक्छौ। अब यसमा लगेर भ्यालु पोस्ट गर्न सुरु गर, 1 को 1 अनि फेरि minus 1 divided by 1 plus KDT भनेको 1 प्लस 0.0924 हो क्या, अनि टु the power यान भनेको यहाँनिर 3 इयर्स भनेर दिएको छ अनि यसलाई फेरि होल डिभाइडेड बाई 0.0924 भनेर गर। ल अब यो क्यालकुलेटर थिच्न चाहिँ आउनु पर्यो है। क्यालकुलेटर थिच्दाखेरि पहिला सुरु डिभाइडको पार्ट गर। डिभाइड गर्ने भनेको 1 डिभाइडेड बाई, अब क्यालकुलेटर थिच्दै जाऊ ल सँगसँगै, 1 डिभाइडेड बाई 1.0924 भनेर गर अनि टु the power 3 भनेर गर्ने हो क्या। त्यो गर्दाखेरि I think 0.7671 भनेर क्यालकुलेसन भयो। अब त्यसभए 1 माइनस अनि अघि आएको एन्सर थिच, ओके। त्यो गर्दाखेरि 0.2328 भनेर आउँछ अनि डिभाइडेड बाई 0.0924 भनेर गरिदियो। अब एक दुईचोटि यो क्यालकुलेटर थिच्न चाहिँ प्र्याक्टिस गर्नुपर्छ है, एकैचोटिमा चाहिँ आउँदैन। 0.0924ले डिभाइड गर्दाखेरि 2.5205 भनेर आउने रहेछ। ल यसलाई लगेर पोस्ट गरिदिने है, 2.0505, सरी 2.5205 है, 2.5205 गर।
05।
भन त के भयो?
त्यही 2.5205 भनेको छ।
ल ओके, 2.5205लाई माथि लगेर पोस्ट गरिदिने, 2.5205 भनेर लेख। अब यो पिभी कसरी क्यालकुलेसन हुन्छ थाहा छ, त्यो भनेको 2.5205 मल्टिप्लाई 2,11,200 भनेर गर्ने। त्यो गर्दाखेरि 5,32,330 भनेर क्यालकुलेसन हुन्छ। क्यालकुलेसन भइहाल्यो है, 5 लाख ल 32,330.97 something यस्तो आएको छ। मैले यसलाई 31 भनेर लेखिदिएँ, पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन भयो है। यति गर्ने हो। अब यो भइसकेपछि यहाँनिर हेर त, पिभी अफ यो लिजिङ 5,32,331 त क्यालकुलेसन गरियो, बट क्वेसनले सेभेन्थ नम्बरको बुलेटमा तिमीलाई के भन्दैछ? लिज गरेर 3 वर्षसम्म मात्र काम चल्ने हो क्या, अनि त्योभन्दा पछाडि पनि त त्यो मसिन त तिमीलाई चाहिन्छ नि त। त्यसो भए 3 वर्षभन्दा पछाडि पनि त्यो मसिन युज गर्नको लागि चाहिँ तिमीले त्यो मसिनलाई पर्चेस गर्छौ। अब त्यसो भए 3 वर्ष पछाडि पर्चेस गर्दाखेरिको भ्यालुलाई तिमीले यहाँ ल्याएर एड गर्नुपर्छ है। यहाँनिर ल्याएर पोस्ट गर, एड भनेर लेख है। भनेको market value at the end of 3 year or purchasing price भनेर लेखे पनि हुन्छ। Purchasing price at the end of, मैले यहाँ अब स्पेस दिएन त्यही भएर अलिकति भद्रगोल भएको हुनसक्छ, यहाँनिर मैले ब्राकेट दिएर लेखिदिएको छु है। यसलाई एड गर्दाखेरि add PP at the end of भनेर लेख, यहाँ स्पेस छ भन्ने लाग्छ तिम्रो कपीमा, PP at the end of भनेर लेख न है। At the end of year 3 भनेर लेख, at the end of year 3 भनेर लेख। इयर 3को पिपी कति छ? 2 लाख रुपिस भनेर छ। अब त्यो 2 लाख रुपिस त 3 वर्ष पछाडिको प्राइस हो नि त, यहाँनिर लेखिराख, यहाँनिर 3 लाख भनेर, ओके सरी 2 लाख है, 3 लाख होइन, 2 लाख भनेर लेख। 3 वर्ष पछाडि तिमीले पर्चेस गर्दाखेरि 2 लाख रुपिसमा पर्चेस गर्छौ। अब यो 2 लाख रुपिस भनेको तिम्रो 3 वर्षपछिको प्राइस हो क्या है। त्यो 3 वर्षपछिको प्राइसलाई तिमीले सिधै लगेर पोस्ट गर्न पाउँदैनौ यहाँनिर, because PV calculation गरिरहेको हो नि त। त्यसो भए यो 2 लाख रुपिसको पनि पिभी क्यालकुलेसन गर्नुपर्छ, मल्टिप्लाई पिभिआइएफ अनि त्यसपछि केडिटी भनेको हेर त, KDT that is 9.24% छ, 9.24% अनि 3 इयर्स भनेर लेख। ल यति योबाट जति अमाउन्ट यहाँ क्यालकुलेसन हुन्छ त्यसलाई लगेर यहाँ एड गरिदिने, बल्ल योबाट total PV of purchase, PV of leasing कति हो भनेर क्यालकुलेसन हुन्छ। यति हो, अलिकति एडिसनल कुरा बुझ्नुपर्ने भनेको है। अरू पार्टहरू त तिमीले गर्न सक्छौ क्या है। अब यो केसमा यो क्यालकुलेट गर त 9.24। अब पिभिआइएफ फेरि कसरी क्यालकुलेसन गर्ने भनेर प्रब्लम आउन सक्छ, यहाँनिर लेखिरहेको ल, मैले यहाँ वर्किङ नोटमा देखाइदिएँ पिभिआइएफ अनि 9.24% 3 इयर्स भनेर लेखिरहेको। पिभिआइएफवाला टेबल पल्टाउ न, टेबलको सबैभन्दा माथि हेर त फर्मुला छ त्यहीँ 1 डिभाइडेड बाई 1 प्लस के भनेर छ क्या, त्यहाँ चाहिँ आई भनेर हुनसक्छ, आर भनेर हुनसक्छ, त्यो केही पनि होइन, त्यो भनेको रेट हो। हामीले यहाँ केडिटी छ त्यो भएर केडिटी लेख्छौँ अनि टु the power an. ल यति गरिसकेपछि यहाँबाट पिभिआइएफ क्यालकुलेसन हुन्छ। त्यही भएर यो फर्मुला चाहिँ सम्झिने, डेसिमलमा आएको छ भने फर्मुलाबाट क्यालकुलेट गरेर बल्ल तिमीले भ्यालु पोस्ट गर्नुपर्ने हुन्छ है। 1को 1 लेख अनि डिभाइडेड बाई 1 प्लस केडिटी भनेको 0.0924 भनेर गर अनि टु the power an भनेको 3 इयर्स भनेर थियो। ल योबाट क्यालकुलेटर थिच्ने कति आउने रहेछ है, 1 divided by 1.0924 to the power 3 भनेर गरिदियो, 0.7671 भनेर क्यालकुलेसन हुन्छ, लेखिदियो 0.7671 भनेर। बल्ल यो 2 लाखलाई 0.7671ले मल्टिप्लाई गर्ने हो क्या, माथि जुन लेखा छौ नि 2 लाख भनेर हो, त्यो 2 लाख मल्टिप्लाई 0.7671 भनेर गर। यो गर्दाखेरि बल्ल आजको भ्यालु क्यालकुलेसन हुन्छ। त्यो भनेको मतलब 1,53,421.0396 समथिङ यस्तै आउँछ। ल मैले त्यसलाई इग्नोर गरिदिएँ। योबाट बल्ल तिम्रो टोटल पिभी अफ लिजिङ भनेर क्यालकुलेसन हुन्छ है। टोटल पिभी अफ लिजिङ भनेर लेख। ल लिजमा काम चलाउने हो भने त्यो मसिनलाई इन्फाइनाइट पिरियड, त्यो मसिनलाई 3 वर्षभन्दा पछाडि पनि युज गर्नु पर्थ्यो क्या। त्यही भएर चाहिँ यहाँनिर तिमीले त्यो 3 वर्ष पछाडि पर्चेस गर्दाखेरिको भ्यालुलाई लिजमै लगेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ अर पोस्ट गर्नुपर्ने हुन्छ। गर त अब यो गर्दा कति आउँछ, 5,32,331लाई एड गरिदेऊ न है। त्यो गर्दाखेरि 6,85,752 समथिङ यस्तै क्यालकुलेसन हुन्छ। ल I think भयो भन्ने भयो लाग्यो है। लेख 6,85,752, 6,85,752 भनेर लेख्ने। अब यति गरिसकेपछि पिभी अफ पर्चेजिङको लागि तिमीले गर्न सक्छौ क्या। पिभी अफ पर्चेजिङको लागि अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्ने, ओके। अनि फेरि सिएफएटी क्यालकुलेसन गर्ने र सिएफएटी क्यालकुलेसन गरिसकेपछि अनि पिभी क्यालकुलेसन गर्ने अरू पिभी अफ पर्चेजिङ भनेर क्यालकुलेसन गर्ने हो। गर्दै जाऊ, calculation of PV of purchasing भनेर गर है। PV of purchasing or calculation of PV of purchasing or PV of purchasing मात्र लेख्दा पनि हुन्छ है। यसको लागि स्टेप वानमा अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नुपर्छ। स्टेप वान भनेर लेख, अमोर्टाइजेसन सेड्युल भनेर प्रिपेयर गर्ने है। अमोर्टाइजेसन सेड्युल भनेर लेखिराख। अब यो बनाउन आउँछ। अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्नको लागि माथि तिमीलाई पर्चेजिङ प्राइस भनेर 1 मिलियन दिएको छ क्या है। अब योबाट पहिला सुरु इन्स्टलमेन्ट भनेर क्यालकुलेसन गर, ओके। इन्स्टलमेन्ट क्यालकुलेसन गर्नको लागि लोन अमाउन्ट भनेर गर्नु पर्थ्यो है। मैले यो हिन्ट्स दिन्छु, प्रोसेस भनिदिन्छु, तिमीले गरेर आउनुपर्छ है। लोन अमाउन्ट डिभाइडेड बाई अनि पिभिआइएफए अनि केडिएन भनेर गर्ने। लोन अमाउन्ट भनेको 1 मिलियन हो क्या। तिमी पर्चेस गर्न जाने हो भने 1 मिलियनमा पर्चेस गर्नुपर्छ, त्यो भनेको मतलब 10 लाख। अनि डिभाइडेड बाई पिभिआइएफए को पिभिआइएफए भनेर लेख, अनि केडी भनेर तिमीलाई 14% दिएको छ, यान भनेको 3 इयर्स भनेर क्वेसनले प्रोभाइड गरेको। ल, योबाट क्यालकुलेसन गर, योबाट इन्स्टलमेन्ट भयो। अनि इन्स्टलमेन्ट आइसकेपछि अमोर्टाइजेसन सेड्युल प्रिपेयर गर्ने। यसको लागि इयर अनि बिगिनिङ अमाउन्ट, यो मैले सिकाउनु पर्दैन है, बिगिनिङ अमाउन्ट भनेर लेख। एन्ड then फेरि अर्कोको लागि तिमीले यहाँनिर इन्स्टलमेन्ट लगेर पोस्ट गर्नु पर्यो, इन्स्टलमेन्ट लगेर पोस्ट गर है। यो चाहिँ तिमीले गर्नुपर्छ है, त्यही भएर एकैछिन ध्यान दिउँ है, यतातिर सुनौँ पनि। इन्स्टलमेन्ट लेखिराख, अनि अर्कोमा इन्ट्रेस्टलाई लगेर पोस्ट गर्ने हो, इन्ट्रेस्ट भनेर लेख। एन्ड नेक्स्ट वान भनेको रिपेमेन्टलाई लगेर पोस्ट गर्नुपर्छ, रिपेमेन्ट भनेर लेखिराख। And final one is ending भनेर लगेर पोस्ट गर्नुपर्छ, एन्डिङ भनेर लेख्ने है। यहाँसम्म यो केही पनि प्रब्लम छैन, यो गरिन्छ है। अब नेक्स्ट वान भनेको यो सिएफएटी क्यालकुलेसन गर्दाखेरि हो क्या। स्टेप टूको काम चाहिँ म यहाँ भनिदिन्छु है। स्टेप टू भनेर लेख, सिएफएटी क्यालकुलेसन भनेर गर्ने। अब सिएफएटी क्यालकुलेसन भनेर लेख। अब यहाँनिर सिएफएटी क्यालकुलेसन गर्नको लागि पहिला सुरु त टेबल 8वटा कोलुम अट्ने गरेर टेबल बनाउनु पर्यो, इयर, अनि त्यसपछि अर्कोमा इन्स्टलमेन्ट, अघि भर्खरै माथि क्यालकुलेसन गरिसकेको त्यो इन्स्टलमेन्टलाई फेरि यहाँ ल्याएर पोस्ट गर्ने, अनि इन्ट्रेस्ट क्यालकुलेसन गरिसकेको छौ माथि, इन्ट्रेस्टलाई ल्याएर पोस्ट गर्ने। एन्ड नेक्स्ट वान भनेको हेर त यहाँनिर इन्ट्रेस्ट पछि अर्कोमा तिमीले डेप्रिसिएसनलाई लगेर पोस्ट गर्नुपर्छ, डेप्रिसिएसन भनेर लेख। अनि अर्कोमा tax saving on interest and depreciation भनेर हुन्थ्यो है, tax saving on interest and depreciation भनेर गर्ने हो, tax saving on interest and depreciation भनेर लेखिराख, इन्ट्रेस्ट एन्ड डेप्रिसिएसन। अर्कोमा रिपेमेन्ट, हेर त रिपेमेन्ट भनेर, सरी रिपेमेन्ट होइन ल, यसमा स्याल्भेज भ्यालु एसभिएन भनेर लगेर पोस्ट गर। अनि अर्कोमा फेरि रिपेयर एन्ड मेन्टेनेन्सलाई लगेर पोस्ट गर्नुपर्छ र रिपेयर एन्ड मेन्टेनेन्सलाई लगेर पोस्ट गरिसकेपछि फाइनलमा सिएफएटी लगेर पोस्ट गर्ने। अब यो इयरवालामा केही पनि प्रब्लम छैन, मैले यो इयरमा केही पनि गराइनँ है। अनि अर्कोमा लगेर पोस्ट गर्नुपर्ने इन्स्टलमेन्ट, यो इन्स्टलमेन्ट पनि तिमीले गर्छौ है, I think यसमा पनि प्रब्लम भएन है। अनि फेरि अर्कोमा हेर त डेप्रिसिएसन, डेप्रिसिएसनको लागि मार्कस 3 इयर भनेको छ क्या है। मार्कस 3 इयर भनेको छ भने त्यहाँनिर तिमीलाई मार्कस 3 इयरको लागि टेबल जुन छ त्यो टेबलबाट पहिला सुरु डेप्रिसिएसन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो वर्किङ नोटबाट क्यालकुलेसन गर्ने पार्ट, यो मार्कसवाला कुनै एउटा पार्ट हामीले डिस्कस गरिसकेका छौँ क्या है। Marks 3 year property class भनेको छ भने इयरमा लगेर 1 2 3 4, 3 इयर प्रोपर्टी क्लास भनेको छ भने 4 वर्षसम्मको तिमीलाई रेट प्रोभाइड गरेको हुन्छ। त्यो भएर मैले त्यहाँ 1 2 3 4 भनेर लेखिदिएँ है। यसमा I think 33.33%, अर्कोमा 44.45%, अर्कोमा I think 14.8 or 14 point something percentage छ र अर्कोमा 7 पोइन्ट समथिङ पर्सेन्टेज क्वेसनले प्रोभाइड गरेको छ। त्यसलाई लगेर पोस्ट गर्ने र त्यसको बेसिसमा यहाँनिर डेप्रिसिएसन क्यालकुलेसन गर्ने है। डेप्रिसिएसन क्यालकुलेसन गरिसकेपछि 1 वर्षको भ्यालु, 2 वर्षको भ्यालु, 3 वर्षको भ्यालु माथि लगेर पोस्ट गर्ने हो क्या है। भनेको डेप्रिसिएसन यहाँ छ नि, ए 1 2 3 मा लगेर पोस्ट गर्छौ। र मैले के भनेको थिएँ हेर त, यसो याद गरौँ। कहीँ कतै तिमीलाई मार्कस डेप्रिसिएसन भनेको छ भने क्वेसनले प्रोभाइड गरिरहेको वाला salvage value cash salvage value हुन्छ है भनेको थिएँ। र अब यहाँनिर इफ तिमीलाई क्यास स्याल्भेज भ्यालु क्वेसनले प्रोभाइड गरिरहेको हो भने बुक स्याल्भेज भ्यालु चाहिँ कति हो त भनेर तिमीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ क्या। र बुक स्याल्भेज भ्यालु आइडेन्टिफाई गर्नको लागि यो मार्कस डेप्रिसिएसन टेबलमा जुन तिमीले यो डेप्रिसिएसन क्यालकुलेसन गरेको छौ त्यसमा तिमीले लाइफ क्वेसनले कति वर्ष दिएको छ त्योभन्दा पछाडि एउटा लाइन ड्र गरेको हुनुपर्छ भनेर भनेको थिएँ। यहाँनिर लाइफ भनेर तिमीलाई 3 इयर दिएको छ क्या, त्यसो भए 3 वर्षभन्दा पछाडि यसरी एउटा लाइन ड्र गरिदिने हो है। मार्कस डेप्रिसिएसन टेबल प्रिपेयर गरिसकेपछि क्वेसनले लाइफ जति प्रोभाइड गरेको छ त्यो लाइफभन्दा पछाडि यसरी एउटा लाइन ड्र गर्ने हो। हाम्रो यो केसमा N is equal to 3 years हो क्या, त्यसो भए 3 वर्षभन्दा पछाडि तिमीले यसरी लाइन ड्र गर्नुपर्छ र यो 4 वर्षको जुन भ्यालु हुन्छ यो भ्यालु चाहिँ तिम्रो लागि बुक स्याल्भेज भ्यालु भनेर हुन्छ। ल अब त्यसो भए यो भ्यालुलाई तिमीले स्याल्भेज भ्यालु एसभिएन भनेर जुन छ नि हो त्यसमा लगेर सिधै पोस्ट गर्ने हो। यसमा केही पनि ट्याक्स एडजस्टमेन्ट गर्नु पर्दैन, किन भन्दा फेरि because क्वेसनले तिमीलाई क्यास स्याल्भेज भ्यालु भनेर दिएको छैन क्या। फेरि त्यो 2 लाख रुपिस त क्यास स्याल्भेज भ्यालु हो नि सर, 7 नम्बरमा दिएको पोइन्ट भन्ला, नो, त्यो तिमीलाई लिजिङको लागि दिइरहेको है भनेर क्वेसनले नै क्लियर गरिदिएको छ क्या। लास्ट लाइनमा तिमीले पर्चेजिङवाला अल्टरनेटिभको लागि त्यो 2 लाख रुपिस कन्सिडर गर्न पाउँदैनौ है भनेर लास्ट लाइनमा क्वेसनले भनेकै छ, हिन्ट्समै भए पनि दिएकै छ क्या। त्यही भएर त्यो 2 lakh rupees cash salvage value हो भनेर तिमीले कन्सिडर गर्न पाउँदैनौ, बुक स्याल्भेज भ्यालुलाई डाइरेक्ट लगेर पोस्ट गर्ने हो है। बुक स्याल्भेज भ्यालु अर फोर्थ इयरको डेप्रिसिएसन जुन छ त्यसलाई लगेर पोस्ट गरिदिने, अरू त अब गर्न सक्छौ। र फाइनल वान भनेको चाहिँ PV of leasing, sorry PV of purchasing भनेर क्यालकुलेसन गर्नुपर्छ। अब पिभी अफ पर्चेजिङ क्यालकुलेसन गर्नको लागि पनि यसमा त्यही पिभिआइएफको भ्यालु हेर्नको लागि चाहिँ अलिकति गाह्रो पर्न सक्छ, यसमा तिमी आफैले क्यालकुलेसन गर्नुपर्छ है। यहाँनिर अब इयरलाई लगेर पोस्ट गर्थ्यौ अनि सिएफएटीलाई लगेर पोस्ट गर्थ्यौ र फेरि अर्कोमा पिभिआइएफ अनि एट the rate of KDT चाहिन्छ नि त, अनि फेरि यसमा पिभी भनेर गर्ने। अब यहाँ हामीलाई 3 वर्षसम्मको लाइफ दिएको छ भने 1 2 3। अब यहाँ तिमीले यो 1 वर्षको लागि हेर्दाखेरि पिभिआइएफ अनि at the rate of 9.24% अनि 1 इयर भनेर हेर्नुपर्छ क्या। त्यही भएर 9.24% 1 इयरमा त भ्यालु हुँदैन नि त, त्यही भएर अब तिमीले यो पिभिआइएफको भ्यालु चाहिँ आफैले क्यालकुलेसन गर्नुपर्छ। पिभिआइएफ अनि 9% 1 इयर्स भनेर 1 डिभाइडेड बाई अघि भर्खर माथि फर्मुला लेखिदिइसकेको छु 1 प्लस केडिटी, केडिटी भनेको 0.0924 अनि यानको ठाउँमा 1 इयर लगेर पोस्ट गर्ने अनि क्यालकुलेटर थिच्ने, योबाट कति आउँछ लगेर 1 इयरमा पोस्ट गर्ने। अनि फेरि त्यस्तै गरेर अब पिभिआइएफ अनि फेरि 9% 2 इयर्समा यसरी नै पोस्ट गर्ने है। पिभिआइएफ भनेर लेख अनि 9% 2 इयर्स भनेर लेखिराख। अब 9% 2 इयर्सको लागि पनि 1 डिभाइडेड बाई 1 प्लस केडिटी हो नि त, केडिटी भनेको 0.0924 भनेर गर अनि टु the power 2 लगेर पोस्ट गर्ने। अनि फेरि 3 इयर्सको लागि पनि यसरी नै 1 divided by 1 plus 0.094 to the power 3 भनेर लगेर क्यालकुलेसन गर्ने र त्यसलाई पोस्ट गर्ने। ल यति काम चाहिँ बुझिराखौँ। मैले यहाँ यो डेप्रिसिएसनको मेन हो क्या बुझ्नुपर्ने पार्ट भनेको, झुक्किने पार्ट भनेको त्यही डेप्रिसिएसन र स्याल्भेज भ्यालुमा हो। त्यही भएर अगेन मैले फेरि भने तिमीले मार्कस डेप्रिसिएसन टेबलबाट पहिला सुरु डेप्रिसिएसन क्यालकुलेसन गर्ने अनि डेप्रिसिएसन क्यालकुलेसन गरिसकेपछि मार्कस डेप्रिसिएसन भनेको छ भने बुक स्याल्भेज भ्यालु आफैले आइडेन्टिफाई गर्नुपर्छ क्या। अनि बुक स्याल्भेज भ्यालु आइडेन्टिफाई गर्नको लागि मैले आइडिया दिएको छु, तिमीले लाइफ जति क्वेसनले प्रोभाइड गरेको छ त्योभन्दा पछाडि चाहिँ एउटा लाइन ड्र गर्ने हो। हाम्रो केसमा 3 इयर्स लाइफ दिएको छ, 3 वर्षभन्दा पछाडि एउटा लाइन ड्र गर्ने र त्यो लाइनभन्दा पछाडि पनि कुनै डेप्रिसिएसन भ्यालु बाँकी छ भने त्यसलाई चाहिँ बुक स्याल्भेज भ्यालु भनेर ट्रेड गर्नुपर्छ भनेको थिएँ। र त्यो सिधै बुक स्याल्भेज भ्यालुलाई 3 वर्षमा लगेर पोस्ट गर्ने हो स्याल्भेज भ्यालुवाला कोलुममा है। त्यहाँ कहीँ कतै केही पनि ट्याक्स एडजस्टमेन्ट गर्नु पर्दैन because क्वेसनले माथि कहीँ कतै कुनै पनि क्यास स्याल्भेज भ्यालु भनेर दिएको छैन। त्यो 2 लाख रुपिस भनेर जुन 7th नम्बरको बुलेटमा दिएको छ त्यो 7th नम्बरको बुलेट क्यास स्याल्भेज भ्यालुको लागि होइन, अरू पर्चेजिङवाला अल्टरनेटिभको लागि होइन, लिजवाला अल्टरनेटिभको लागि मात्र हो भनेर क्वेसन आफैले क्लियर गरिदिएको छ। र रिपेयर एन्ड मेन्टेनेन्समा तिमीले कहीँ कतै केही पनि पोस्ट गर्नु पर्दैन है, because repair and maintenance cost जुन 50,000 भनेर दिएको छ त्यो 50,000 वाला कस्ट भनेको इरेलेभेन्ट कस्ट हो, because लेसीले पनि पेमेन्ट गर्नुपर्छ भनेर माथि क्वेसनले भनेको छ। ल I think यहाँसम्म भयो भने तिमीले क्यालकुलेसन गर्न सक्छौ। मैले भनिदिनु पर्ने पार्ट भनिदिएको छु, ओके। अनि यो क्यालकुलेसन गराउनु पर्ने पार्ट भनेको यो पिभी अफ लिजिङको पार्टमा एडिसनल कुरा दिएको थियो, त्यही भएर यो पार्ट मैले सिकाइदिएको छु। बाँकी काम चाहिँ यसो हेर है, अनि फेरि केही भयो भने बाँकी काम फेरि आएर अनि डिस्कस गरौँला है त।